हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ हामी छोरी।
आमा एन्ड
अनि हजुरहरूलाई स्वागत छ हाम्रो
नयाँ भिडियोमा।
अनि हजुरहरू सन्चै
हुनुहुन्छ होला।
हामी पनि सन्चै छौँ साथीहरू। अनि आज चाहिँ भिडियो चाहिँ कहाँदेखि सुरु गरेको?
हामी आज भिडियो किचनबाट।
किचनबाट। यहाँ आलु पराठा खाजा बनाउँदै
आलु पराठा बडे मजेदार हुआ, आलु पराठा बडे मजेदार।
अनि यहाँ आलु पराठाको लागि चाहिँ मैले प्याज, छेपीको पत्ता र धनियाँको पत्ता काट्दैछु। अनि
आटा, यो आटा, अनि यो आलु।
आटा, आलु, अनि सादा हाम्रो
आटा, आलु। मामा हेरौँ।
सादा हाम्रो यो आलु पराठा चाहिँ बनाउन लागिरहेको छ।
सादा
अनि यहाँ चाहिँ खै अघि एकचोटि चाहिँ हावाहुरी आउला जस्तो भयो, फेरि अनि अलिक छ्याङ्गै भएको थियो, फेरि अहिले पानी छिट्याउँदै गडाङ गुडुङ हुँदैछ है साथीहरू। अनि अब अरू ठाउँ चाहिँ के कस्तो हुँदैछ यतिखेर चाहिँ साह्रै अब यो हावाहुरीको त सिजन छ, तर यो पानी किन यसरी परेको के?
एकछिन हेरौँ भयो।
अब सधैँ त यसरी नै त पर्थ्यो जस्तो त लाग्दैन चैतमै त है। अनि त्यही भएर नि अब आजको भिडियो चाहिँ के कस्तो आउनेवाला छ। अनि हाम्रो तरकारी के छ नानी भन्दै त?
हाम्रो तरकारी गुन्द्रुक र आलु।
सामुलाई मनपर्छ कि पर्दैन हौ?
पर्छ, एकदम मनपर्छ गाइजहरू।
आमै, एकदम मनपर्छ गाइजहरू अरे। अनि अब मैले चाहिँ यो काटी पनि सकेँ। अब यहाँ चाहिँ मैले आटा चाहिँ हिजै गुनेर राखेको थिएँ नि त, अनि अब राम्रो होस् भनेर अनि प्लास्टिकले बाँधेर मैले राखिराखेको थिएँ। यस्तो भयो साथीहरू। अनि अब चाहिँ म फटाफट बेलेर बनाउनेतिर लाग्नुपर्ने हुन्छ है। यी साथीहरू, मैले दुईवटा चाहिँ बनाइसकेँ, यसरी दुईवटा पाकिसक्यो। अनि अब यहाँ चाहिँ एउटा बसाइराखेको छु। अनि अब यहाँ पनि एउटा बेलेर तयार रेडी बनाइराखेको छु। अनि यहाँ चाहिँ बेल्दैछु। मलाई बेल्नु राम्रो चाहिँ आउँदैन, जस्तो आयो त्यस्तै। अनि त्यही भएर अनि यहाँ मेरो देवर र नानी चाहिँ भात खाइसकेको। अब मेरो छोरा त कसरी आउने? यहाँ पानी हेर्नु त है, यसरी पानी पर्न थाल्यो कि अब बेहालत भयो कि अब कसरी आउँछ साथीहरू। अब खाजा चाहिँ बनाइदिँदैछु। अब यस्तो छ, दिनले ठगेको होला है, त्यही भएर अनि म चाहिँ अब खाजा फटाफट। अनि घरमा पनि अब यो एउटा एउटा राखिदिनु पऱ्यो। एउटाले त मेरो देवर अघाउनेवाला छैन, आमा चाहिँ अघाउनुहुन्छ। त्यही हो साथीहरू। यी साथीहरू, मैले चाहिँ यस्तरी पिज्जा सेपमा काटेको छु है। अनि यहाँ चाहिँ मैले भारी पनि हालिसकेको। यहाँ चाहिँ यहाँ आऊ छोरी। अनि भारी पनि हालिसकेको। अब खाजा रेडी हुँदैछ। अनि यता घरको लागि पनि अब बनाउँदैछु। अनि एउटा चाहिँ तिम्रो यो है ल, यो तलको दादाको, माथिको तिम्रो हुनेछ है। अनि यसरी मैले भारी पनि हालिदिएँ है त साथीहरू। हामी हिँडेको फेरि तल तल आइसक्यौँ, भिडियो नबनाई। यो 8हरूको एक्जाम हुँदैछ। ए होइन रहेछ, 8 3को रहेछ। धरान 3।
धान स्कुल भनेको सरकारी स्कुल।
सरकारी स्कुलको हुँदैन। ए अन्त नि सक्नु आँट्यो भन्दै थियो त त्यो पल्लो घरको टिचरले। अघि मैले सोधेको एक्जाम हुँदैछ भनेको, सक्नु आँट्यो, कहिले पो सक्छ, भोलि कि कहिले सक्छ भन्दै थियो। अनि हाम्रोहरू त बोर्डिङको चाहिँ अब ढिलो नै हुन्छ त।
अन्तिममा होला नि त।
15 गतेदेखि मात्रै। घाममा निधार टल्काउँदै हिँडेको छ, हिँडेको छ। त्यही अलिक भरै जानु पनि अब घरमा कसले पकाइदिने समस्या। फेरि अब हामी मात्रै भए त जतिखेर पकाएर खाँदा नि हुन्छ कि।
मात्रै भए त आमा छोरा एउटा चाउचाउमा झोल हाल्यो, फ्राई गरेर खानु।
हामी पनि हामी मात्रै हुँदा त नि माइला र आमाले हाम्रो त अनि नानीहरू पनि अब अलिक ढिलो दिँदा नि हुन्छ नि त। अब माइला र आमा भएपछि त दबाई
खाजा साजा दिएर दिँदा पनि भात मेरो पनि त छोराले के के खायो भयो त भरे 7-8 बजे भए पनि हुन्छ मम्मी भन्छ क्या। बुढो छ नि त।
त्यही त गाह्रो छ कि हो।
फेरि कस्तो खालको छ भने नि दाइ एउटा कुरो के, अब कहाँ कहाँ पुग्यो भने उसले बाहिर पार्टीहरूमा अब केटाहरूको त
हामी उल्टो हिँडेर अनुहार त घाममै
उल्टो चाहिँ नभन, फेरि कसरी उल्टो हिँड्यो?
उतादेखि यता आउनुपर्ने, यतादेखि उता गएर नि उल्टो
उल्टो हिँडेर होइन, सुल्टो हिँडिरहेछौ त हौ दिदी भने कमेन्टमा आयो भने।
निधार टल्काउँदै अब अनि यसरी हिँडेपछि त घामले त अनि फेरि निधार पनि सानो सानो मान्छे छ, आमा कत्रो।
हुन्छ, भाग्य मान्छे नि हौ।
अब टिका लाउँदा एक माना चामल चाहिँ
मेरो हाम्रो आमा त्यो चाहिँ निधार के साह्रो उठेको हौ भन्थ्यो।
के भएर यस्तरी ठुलो भएको के घर त यहाँ कपाल रोपेर यहाँ पुरा हुन्छ
सबैको चाहिँ बाउ जस्तै अनुहार रहेछ, भाइको चाहिँ आमा जस्तै रहेछ है। अस्ति मैले मजाले हेर्दा बाउ
हो। खै को को जस्तो दिदी निधारमा त यत्रो ठुलो ठुलो
आमा चाहिँ फेरि भाइ जस्तै छ, सेम
तालु खुइलेको निधार, तालु खुइलेको।
ठुलो छ नि।
सबैको हाम्रो त यसरी त यस्तो आमाको निधार ठुलो, बुवाको पनि निधार ठुलो, त्यही भएर कि सबैको।
बाउको पनि
अनि यहाँ सल्लाहहरू मसिनो रोपेर मजाले अब यो पढ्दा त
अनुहार यत्रो हुने, निधार यत्रो हुने अभागी हुन्छ भन्छन्। अनि मेरो बाउ त्यत्रो अनुहार छ, निधार यत्रो छ।
त्यो भन्ने भनाइ हौ दिदी मान्छेको त,
अनि मेरो बाउ त झन् सबै देश घुमेछ।
अनि भन्ने भनाइ नि, म त भन्ने भनाइ नभए नि हाम्रो निधार ठुलो अनि सुखै सुख पाउनु पर्ने त अनि खोइ कहिले भाग्य आउँछ र अनि हाम्रो
अन्त त्यस्तै लाग्छ क्या मान्छे। अन्त त्यही त भाग्य भाग्य हुनुपर्ने होइन, आफै दुईवटा हात चलाएन भने भोकले मरिन्छ।
बे जतिसुकै बिरामी हुँदा पनि चार पाउलो टेक्दै गऱ्यो भने गऱ्यो, गरेन भने कसैले केही भन्नेवाला छैन। त्यस्तो पनि भाग्यमानी हुन्छ। आफ्नो कमाइ नखानु पाइन्छ, अर्काको कमाइ खाइने, यस्तो पनि भाग्यमानी। भाग्यमान त जहाँ गए पनि राम्रै सुखै हुनुपर्ने पो त, फेरि त्यस्तो छ र? हामी उकालो फर्केको निधार टल्काउँदै
के गर्छ र, डढिसकेँ म, डढेको छुइनँ ल त्यो पछाडि त।
छैन। मेरो त पोतै पोतो आउँछ, झन् घाममा हिँड्दा झन् आउँछ। आइराखोस्, कसले पट्याउनु छ र, आइराखोस् हामी भन्ने मान्छेलाई।
एउटा काटेको यहाँ दिक्क लाग्यो, झन् अर्को पट्याएर गयौँ भने त झन् दुःख पाएर।
त्यही त, त्यही र त।
चाबी हेर्नु न के खालको हो
के हो दिदी यो के को बोट हौ यो? के को बोट यस्तो मसिनो पत्ता, अन्त नि सेतो स्वामीकै बोट त ठुल्ठुलोमा त
पत्ता कति राम्रो सेतो हेर, स्वामी होला तर होइन होला। अनि पत्ता हेर्दा त्यसो हो, स्वामी चाहिँ झन् झन्
ठुल्ठुलो त स्वामी जस्तै, फेरि यो मसिनो चाहिँ के हौ यो? यस्तो त देखेकै थिएन। स्वामी त स्वामी नै, तर कुन खालको स्वामी? हामी त उकालो लागेको यसरी माथि डाँडा काँडाहरू पनि देखिँदैछ।
पानी पर्नु आँटेको छ हेर्नु त होइन, डाँडा काँडामा
पानी पर्नु आँटेको छ माथि डाँडामा। डाँडा घरै साइलीमा त पानी पर्नु आँटिरहेको छ है। ए साथीहरू, हामी चाहिँ डुलेर आएर अनि यहाँ खाजा खाने।
भोक अराउने अरे क्या दिदी।
अब हाम्रो खाजा है, मेरो त नि हिमाल चुली जति नै खाजा। आज हामी नयाँ दोकानमा, दिदी चाहिँ यति मात्रै खानुहुने रे, हामी त अनि म चाहिँ यति खानुपर्ने।
मिठै रहेछ हौ, मिठै बनाउँदो रहेछ। फेरि फेरि आउँछौँ ल, हामी घर हो नि त।
अनि यहाँ अब यहाँ पनि आउनु खोज्दैछ, लिएर आउनुपर्ने नयाँ नयाँ।
बुढाबुढी हो, बुढो चाहिँ ब्ल्याङ्केट उठाइछ, चटपटे बनाइदिनु नि। ए सन्चो छैन?
ए
ए हो र, मिठो बनाउँदो रहेछ। फेरि आउँछौँ ल।
ए
कस्तो मिठो चाहिँ लाग्यो भेजिटेबलहरू।
हतार हतार भए पनि अब खानु पर्यो नि। साथीहरू खाएकै मिठो छ अरे दिदीले भन्नुभएको।
मिठो छ होइन? म मिठोलाई मिठो भन्छु क्या, नमिठो छ भने नमिठै भन्छु।
मिठो रे। अब हामी त डुलेर आएर अनि अब यहाँ खै अलिकति सस पनि हाल्नु नि, कस्तो हुन्छ थोरै सस पनि हाल्दै है थोरै।
यो चाहिँ पिरो पिरो हुन्छ हौ, ग्रिन चिल्ली।
यही पिरो छ अनि
अनि त्यो दिदी बहिनीहरूलाई नदिने कामै मात्रै हराउने अरे। अनि कस्तो रुँदै त सराप्दै गयो अरे, तिमीहरूको सात पुस्तासम्म कहिले चिताएको नपुगोस् भन्थ्यो अरे क्या पिँढी पिँढीसम्म। अनि त्यही भएर हाम्रो आफूलाई यो राणाको वंशलाई यो बुढोहरूले नदिएर हामीलाई अहिले भोग्नु परेको छ भन्छ क्या। हो नि, हामी काले सराप जहिले काले सराप पकाउँछौँ नि हामी।
सरप त हाम्रो जहिले बगाउँछौँ वर्षमा एकचोटि।
हामी पनि त वर्षमा सप्तकोशीमा जान्छु भने कार्तिकतिर चाहिँ क्या। भेजिटेबलहरू मिठो है। फेरि पहिलाको बुढाबुढीहरूले चाहिँ सराप्दाखेरि।
ए साथीहरू, अनि हामी चाहिँ डुलेर यता आइज न त, डुलेर पनि आइसक्यौँ। अनि मेरो छोरा र छोरी पनि आइसकेको छ। म चाहिँ खाना पनि बसाइराखेको छु, भात पाकिसक्यो, तरकारी पाक्दैछ। अनि यिनीहरू पनि स्कुलदेखि आइसक्यौँ।
आइपुग्यौँ।
अनि मेरो छोरा पैसा गन्दैछ। के को पैसा हौ?
कुखुरा बेचेको।
मैले कुखुरा बेचेको पैसा त्यति आएको है साथीहरू।
1850।
हे,
एउटा कुखुराको 1850 रहेछ। अनि डेमा मान्नु भएन नि त, अनि म यत्रो लानु
कुन डेमा? कुन डेमा?
डेमा ठुलो मम्मी यहाँ आइज न हौ, के साह्रो छिलिङ्ग रहेछ त।
ए
ए अनि मेरो छोरा पैसा गर्ने है। कुखुरा बेचेर धेरै धेरै पाल्दा चाहिँ अनि के भन्छ फाइदै हुँदो रहेछ कि। अब मेरो चाहिँ खोर पनि छैन नि, अब पाल्नु पनि अब म सम्भव पनि नहुने। खै हौ कस्तो हो, हाम्रो भिडियो नै राम्रो देखेन यहाँ।
बुझ्दा
आमामा नानी सबै ऊ भिजाएछ है। यो बाउला के गरेको? मैले अस्ति कसरी बनाउनु भनेर सिकाएको थिएँ नि, बना त।
दिनु न,
मैले बाउला अस्ति कसरी बनाएँ त्यसरी अनि गर्नु भनेर सिकाएको होइन, खै गरेको त।
दिनु न, एकछिन दिनु।
ल
यति आएको छ है,
यति आएको छ। अनि मैले पालेको कुखुराको त्यति पैसा आयो है, पैसा आयो, पैसा पैसा आयो पैसा।
आएछ पैसा, पैसा आयो पैसा।
अनि साथीहरू, अब आजको मेरो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु है। त्यो नचला त। अनि के भन्छ, अब डुलेर आयो त्यही हो। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ बिदा। भोलि नयाँ दिन नयाँ भिडियोको साथमा आउने नै छु। ए आज मेरो छोरा र छोरीको ड्युटी चाहिँ के छ नानी?
हजुर, ड्युटी मेरो।
ड्युटी के छ? ड्युटी यिनीहरूको ड्युटी आज फोहोर पुऱ्याउने, फोहोर पुऱ्याउँछ है दुईजनाले। अनि मात्रै ड्युटी बन्द हुन्छ है। अनि त्यसो भन्दै आजको लागि चाहिँ हस् त हजुरहरू, बाई बाई, गुड इभिनिङ भइसकेको छ है अहिले चाहिँ। अनि बाई बाई।